मेरो धुनु उता हेरेर पारी हेरेर दाल माडी पर्छु, ठिक भन्छ गोब्रोले चाहिँ फेरि।
कति बेला सकिन्छ त रोपाइँ आज। यो चाहिँ दाँते र फ्याउरी हो। यसलाई चाहिँ म यसरी बोक्छु,
कोही त अहिले लिनु आउने नि हौ।
पर्दैन लगिहाल्छु नि म। यहाँ पानी चाहिँ यत्रो छ है। यहाँ मम्मीले चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। यति लामो त रहेछ है।
अँ, यो बाहुनले च्याउ खाएको न च्याउको बाद जानेको भने जस्तो हो। कहिले थाहा चिनेको खेती लगाएको न, लाउनेले पो आउँछ त।
यो भित्र फेरि यो रुख बनाएको भाँगा भाँचेर ल्याएर यहाँ।
रुख बनाएको। ओइली त गयो। यो मेरो औँला र धानको बिउ मिल्नेछ।
किन?
बुर्चे बुर्चे। मेरो औँला पनि छोटो, धानको बिउ पनि फेरि औँलै जस्तो।
हो र, आज यतै रोपौँ न है,
यति हजुर
छोटे नै
विशिष्ट पनि रोप्ने?
रोप्ने अरे।
के रहर लाग्यो त तिमीलाई?
ल्याएको छ्याङ भनौँ।
किन
बाक्लै हो।
मम्मीको आँखामा चाहिँ यो राम्रो लाग्यो अरे,
अनि यो दुई बोट
अनि यो एकै खालको मात्रै राम्रो लाग्यो अरे, एकै खालको बोट हो तर फुल मात्रै फरक।
सबभन्दा मलाई फुल जस्तो नलागेको चाहिँ यो हो,
यो त ऊ हो क्या, राम्रोको लागि मात्रै हो, फुल्छ कि फुल्दैन पछि।
सोको लागि मात्रै।
हेलो गुड मर्निङ नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हाम्रो घरमा रोपाइँ छ, एक गारा रोपाइँ। बास हो मम्मी भाले अर्कै हो। अनि आज हाम्रो घरमा रोपाइँ छ, रोपाइँ चाहिँ एक गारा रोपाइँ हो। यो बर्खे धान अरे, बर्खामा रोप्ने धान, थापा चिनी कि खै के हो, ऊ त्यो हरियो धान चाहिँ रोप्नुपर्ने अरे आज। सो आज हाम्रो रोपाइँ भ्लग है साथीहरू। मैले चाहिँ फुल रोपिसकेँ यहाँ, फुलहरू यस्तो भइसक्यो है। हामी फुललाई चाहिँ यसरी मिलाएर राखेको छौँ हामीले यहाँ टक्कसँगले। पापा र मेरो काम हिजोको बिहानभरिको। अनि यो काठमाडौँबाट लिएर आएको मैले यो पनि। अनि यो चाहिँ ऐँसेलु घरकोबाट लिएर आएको अस्ति गमला किन्न जाँदा। अनि सयपत्री भइहाल्यो। सयपत्री हेर्नु सबै यस्तो बनाइदिएछ, यो तिरपालले खुइलाइदिएको, तर ठिकै छ, बिस्तारो राम्रो पात आउँछ होला भन्नेमा म विश्वस्त छु। अनि यो पनि काठमाडौँबाट ल्याएको, यो खुइलाइदिएछ तिरपालले कोपीले, कहिले फुल्छ अब यो। अनि यो प्लान्ट भइहाल्यो, यो इन्डोर प्लान्ट हो भन्नुहुन्छ, तर यो त जाग्छ होला पानीमा जता राखे पनि जस्तो लाग्यो मलाई। यो जाग्दैछ, यो भइहाल्यो। यो स्नेक के अरे, यो के भन्छ यो स्पाइडर। अनि यो सयपत्री भइहाल्यो। सब खुइलेरै सकिन्छ कि सुरु सुरुमा। अब यो चाहिँ कस्तो फुल्छ हौ, फुल्नै बाँकी छ, अब कहिले फुलिसक्छ अनि थाहा हुन्छ। यस्तो छ हाम्रो यहाँ नि छ गमला चाहिँ। अब यो मम्मीले किन यहाँ राखेको थाहा छैन, यो अलिक तल होस् भनेर रहेछ। यहाँ यो काठमाडौँबाट ल्याएको, यो रजिन दाइले पठाइदिनु भएको, यो काठमाडौँबाट ल्याएको। अब हेरौँ कस्तो हुन्छ।
कहाँ मेरो धुनु उता हेरेर पारी हेरेर दाल माडी पर्छु, भन्छ गोब्रोले चाहिँ फेरि।
के गर्दै हुनुहुन्छ मम्मीले?
अब यो दाल बनाएर ए भातै त भर्खर बसाउँदैछु, कति बेला पाक्छ र।
अनि केसँग बनाउनु दाल आज?
फेरि को अन्त केमा बनाउनु, प्याजमा बनाउनु कि मेथीमा?
लसुन
लसुनमा? लसुन त अस्तितिर बिरामी हुँदाखेरि खाइएन पनि, दुई झुम्पा लसुन त त्यत्तिकै सुकेर गयो।
सुकोस् न अनि छर पो सुक्छ नभएकोमा।
खानेलाई दिनु नि भन्छन् पाप, दिनु ज्ञान देखेको भए पो।
ठिक छ, हामी नदिने मान्छे त होइन।
खाइन्छ होला भन्दै राख्दै, खाइन्छ होला भन्दै राख्दै गरेको। इस्कुसको मुन्टालाई काटेर चटचट काटेर भुट्नु पर्यो, अनि पकाउनु पर्यो।
त्यसो गाला मात्रै हान्दा हुन्छ होला। कति बेला सकिन्छ त रोपाइँ आज? 4 बज्छ।
होला बिउ छ सानो सियो जस्तो
केले बान्ने
काम चल्यो होला। गएर थापाचिनी रोपेको न खाएको न, यसै पालि त दिँदैन। के केले बाँध्नुपर्छ, यति यति लामो नै सबैले रोप्छन्, सानो हुँदैतिर भन्छन् दिएन नि। काग आयो क्या,
होइन,
कागले गोठालै र सेम्ची खाने खान्छ।
मिठो छ।
खै हामीलाई त मिठै हुन्छ, कान्छालाई कस्तो हुन्छ। आजभोलिको झ्याकेर काम दिँदैन भनेर टिपेको मन्टा पनि।
यो चाहिँ दाँते र फ्याउरी हो। यसलाई चाहिँ म यसरी बोक्छु,
कोही त अहिले लिनु आउनु नि हौ
पर्दैन लगिहाल्छु नि म। यहाँ यसलाई दिनु न
भन्नुलाई छोडिरहेको। लु
ल,
ढाड ए ढाड पो भेट्छ कि
त्यो मेरो
उही कसरी पुऱ्याउने?
पुगिहाल्छ,
चकरा आउँछ ढाडमा।
केही छैन। अब चाहिँ म अब रोपाइँमा हिँडेको यसै गरी अब हाम्रो रोपाइँ सुरु हुन्छ। पापाले गोरु नारिसक्नुभयो, जोत्ने हो, जोतेर त्यसपछि साउने हो, साएपछि चाहिँ लगभग लगभग आली लाउने हो, आली लाएर त्यसपछि धान रोप्ने हो। तर बिउ छोटो छ, दिदीहरू आउनुहुन्छ होला बिउ रोप्न चाहिँ, बिउ रोप्नु भन्दो रहेछ धान रोप्न चाहिँ कसरी थाल्ने हो थाहा छैन। हाम्रो फर्स्ट टाइम रोपाइ हो थापाचिनी चाहिँ भनेको, यो बर्खे चाहिँ फर्स्ट टाइम रोप्दैछौँ हामी यसपालि नै। पानी चाहिँ यत्रो छ है यहाँ। हजुर मम्मीले चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। यति लामो त रहेछ है।
अँ यो बाहुनले च्याउ खाएको न च्याउको बाद जानेको भने जस्तो हो। कहिले थापाचिनीको खेती लगाएको न।
लाउनेले पो आउँछ त।
यो भित्र फेरि यो रुख बनाएको भाँगा भाँचेर ल्याएर यहाँ
रुख बनाएको। अहिले त गयो,
यो ओइलिन्छ भनेर मम्मीले रुख बनाउनु भएको छ भाँगा भाँचेर ल्याएर।
रुख पनि सुक्छ अहिले। जरावा पो
कति मुठा उखेल्नु भयो त?
खै कति मुठो भयो,
1 2 3 4 5 6 7 8, 8वटा उखाल्नु भएछ।
कस्तो हुन्छ त भनेर उखेल्न थालेको। अहिले दुई बहिनीले मात्रै कति बेला आएर उखेल्छन् र।
एउटा उखाल्नु पर्ने रहेछ।
हिलोमा नहान न भनेको पापलाई हिलोमा हानिदिएर अब त बाहिर बाहिर हुन्छ नि, गाडिएको त रहेछ अनि
फुल ए ऊ छैन नि त यति भए
चुकिन्छ।
के भन्छ,
धुले जस्तो त होइन, झार त छैन।
झार छैन नि त, धुलेमा झार आउँछ नि त फेरि।
यो मेरो औँला र धानको बिउ मिल्नेछ।
किन?
बुर्चे बुर्चे। मेरो औँला पनि छोटो, धानको बिउ पनि फेरि औँलै जस्तो। म चाहिँ वैशाख जेठको जस्तो खोज्छु नि। हिजो भेनाले पो हुँदैन वैशाख जेठको जस्तो त, बर्खे जस्तो त, ए हिउँदे जस्तो त भयो।
रोपार चाहिँ हाम्रो दुईजनामा आएको, चारजना आउनुभएछ।
मलाई कान्छो थाहा हामी फोटो खिच्नु लाउँछ अर्को चोली पुग्छ यो नि लाउँछ त बासना हेर रोटी कान्छो लाउनु म हेर होमले फलुक त च्या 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 च्या
ल
ल झन् डोको दिस् त।
प्याज प्याज
प्याज रहेछ, ठुलो प्याज, कस्तो लसुन
कस्तो ठुलो प्याज
ठुलो प्याज पो त।
अनि प्याज प्याज त्यस्तै त फुल्छ नि ठुलो भएपछि।
कस्तो हुन्छ त?
लु बिउ उखालौँ अब।
अब ओखलो आमा अब यसपालिको कति साल ए कान्छो
यहाँ
82
81 नै होला,
82
81 साल, 81 साल।
अहिले 81 नै छ।
81 सालको थापाचिनी
बिउ उखेलेको उखालेको
मिना
अँ मिना
रेसेमा बोल्छु
हाम्रै मामाको उपाको नाम हाम्रै
ल हाम्रै हाम्रै भने।
मिना भन्नु भनेर नि त आउँदैन नि त।
अँ अँ
ए कीर्ति सेन
हाम्रै
अँ
कीर्ति शेरको छोरा शेरबहादुर मामाको रोपाइँमा हामी यति 5 बहिनी 6जना बाउ 2जना बाउसे
अँ
5 बहिनी रोपार भेला भयौँ।
ल ठिक छ।
अब असारको दिनमा चाहिँ मरिन्छ कि बाँचिन्छ, बाँच्यो भने खट्टे खाउँला, बाँचेन भने माटो खाउँला।
होइन गरिँदैन। उखाले छोरी। अच्छा माटो खानु हुँदैन,
मेङ आमा बुढा
खट्टै खानुपर्छ है माइलो।
बिउ त मुठीमै हराउने रहेछ दिदी।
हिलोमा हराउँछ क्या कान्छा, छोरो छोरो रहेछ, धामा त हुन्छ।
अँ
हो र, आज यतै यतै रोपौँ न है,
यति हजुर।
छोटै नै
विशिष्ट पनि रोप्ने?
रोप्ने अरे।
के रहर लाग्यो त तिमीलाई?
लिएको
छ्याम भनौँ
किन अन्त चप्पल लडेछ भनेको त होइन नि त।
न खानु धान खानु धान।
धान खाने होइन, चामल खाने हो।
स्वर काम जान्दै पा त्यहाँ नि धान खाने भन्छौ अनि भ्रलले त।
यहाँ पागल छाउरी लाउँदै हुनुहुन्छ, म यहाँ कोट्टे गर्नु आएको। खन्ते
खट्टे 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 खट्टे।
चुहेर सकियो,
यहाँ केटी बाघलाई
बाख्रा हालिदिनु
फालिदिउँ, फुकिँदैन?
होइन बाघलाई त।
बाघलाई हो लिएर लगाएको।
ए होइन रहेछ, फुकिँदैन रहेछ। ए गाह्रै लडेछ नि त पानी परेकोले।
विशिष्टले एक गाह्रो रोप्नु आँटिसक्यो। हिजै
हजुर हिजै।
तपाईँले पनि रोप्नु?
10-12 दिन त टुसै हानेन, के को छिटो बढोस् बिउ चिसो पानीले।
म भ्याउँदिनँ, म भ्याउँदिनँ के,
अनि अहिले चाहिँ के गर्नुहुन्छ र? बसिरहनु भएको छ?
आउनु आउनु जान्छु। अब दिउँसै सकिहाल्छ, किन रोपिरहनु मैले? मलाई नरोप्दा नसकिने बाबु। म चाहिँ अब नुहाउनु हिँडेको, तल रोप्दै हुनुहुन्छ दिदी, भतिजेनीहरूले, पापाले। म चाहिँ एक दुई मुठा बिउ खालेँ, त्यसपछि हिँडेँ, फ्याउरी लाएँ, जोतेँ, अनि अब हिँडेको, गएर नुहाउँछु।
नामै आउँदैन।
मम्मीको आँखामा चाहिँ यो राम्रो लाग्यो अरे,
अनि यो दुई भोट
अनि यो एकै खालको मात्रै राम्रो लाग्यो अरे, एकै खालको बोटो, तर फुल मात्रै फरक।
सबभन्दा मलाई फुल जस्तो नलागेको चाहिँ यो हो,
यो त ऊ हो क्या, राम्रोको लागि मात्रै हो। फुल्छ कि फुल्दैन पछि?
सोको लागि मात्रै।
अँ
अनि यो त झन् साह्रो मरिआएकै देखिन्छ।
फुल्छ त यो पछि, यहाँ फुलेको देख्नुहुन्न,
फुल्छ बोजूले भन्छ दादा बेर।
यहाँ मुनि छ।
मन परेको चाहिँ यो 3 भोट हो,
यो सयपत्री फुल, यो पनि फुले चाहिँ राम्रो देख्छ यो,
सयपत्री हो।
होइन? यो फुल्नु आँटेको थियो, कहिले फुल्छ हो यो थाहा भएन, फुल्नु चाहिँ फुल्छ होला।
ए यो चाहिँ नापिने, नापिने काँडा छैन र मात्रै। मसला यो सबभन्दा तिखो मसला गाउँको।
गाउँको हो, गाउँको होइन।
ए गाउँको,
म चाहिँ अब नुहाइसकेँ, अब खाजा खाने बेला टक्क आएर खाजा खाने हो।
गाउँको पो भने
अनि त्यसपछि आजको कार्यक्रम सकिन्छ। परेवालाई दुखै दिएँ मैले।
रोप्ने भए त बोलाउँथ्यो।
यसलाई नै लम
जाने
असार लाग्यो, हजुर
रोप्ने फेरि पछि असार अन्तिम साउनतिर रोप्नुपर्छ है।
असारमा
साउनमा होला हो कि भदौ पुग्छ।
साउनको नि
हिँडेको?
हो भने
ल ल ल ल जाऊ।
रेप्ने भने फार्को ठोसा फेरि उता काँडा बस्छ
पाकेन भने नि पकाउने, अनि पछि पाकेपछि
मल भारी फिक्तलै हुङ्दम स्वात्तै
सबैजनाले खाजा खाइसक्नु भएछ, म मात्रै बाँकी।
पानीमा मजाले मल आलु रोप्नु।
हामी त अघि नै बोलाएको त नि,
खान्छौ खान्छौ भने कान्छाले सुनेको अब।
खाइसक्यो नि। डी छ कि म
ए बोलाउनु भएको थियो?
बोलाएको त नि।
अँ, मम्मीले बोलाएको नि, खान्छौ खान्छौ भने।
म त नबोलाई खानुभएछ भन्छ नि।
2 फिट पो
के को?
सिमलले तातो पानी के यो किन राख्नु फेरि?
सिमलेको।
ओ चम्चा नि खुब धुमुरेर छ।
दुमदारी यिनी चम्ची दुमदारी।
अनि ग्वाक लिउसँग
डुमो ताने भयो ठिकै फेरि फेरि पुग्न चाहिँ नि डुमो लगाउँछ।
मानि टाँसिस तर छ कि अनि ग्वाक पो फेरि आधी नि भि
ओ स्पानले भेङ्गा दियो। टाँसे दियो।
पानी लगाउन है
लगाउँ न त।
ताता।
अब चाहिँ खाजा नि खाइसक्यो। खाजा खाएर अब सबैजना आफ्नो आफ्नो कामतिर लाग्ने होला। म अब भिडियो एडिट गर्छु होला। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ बिदा लिन चाहन्छु। घाँटी दुख्नु खोजिरहेछ, सो आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।